हेलो, नमस्कार। आज हामी ब्यालेन्स अफ पेमेन्टको बारेमा कुरा गर्नेछौँ र यसमा पनि अझ ब्यालेन्स अफ पेमेन्ट कर्भ जुन हुन्छ र अथवा ब्यालेन्स अफ पेमेन्ट फङ्सन जे भन्दा पनि भयो, त्यसको बारेमा, त्यो कसरी ड्राइभ गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछु, होइन? तर त्यो गर्नुभन्दा अगाडि चाहिँ अलिकति यो ब्यालेन्स अफ पेमेन्टको ब्याकग्राउन्डको बारेमा चाहिँ पढिहालौँ भन्ने कुरा हो। खासमा यो भिडियोमा चाहिँ हामी ब्यालेन्स अफ पेमेन्टको कर्भ बनाउन चाहिँ, ड्राइभ गर्न चाहिँ सिक्नेछौँ है। अनि अब यो ब्यालेन्स अफ पेमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट छ भन्ने कुरा त तपाईँले एक दुईवटा एउटा सिनारियो ल्याएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जब चाहिँ देशमा यो फोरिन एक्सचेन्ज रिजर्भ अथवा ब्यालेन्स अफ पेमेन्ट अथवा शोधनान्तर स्थिति भनेर भन्छन् नेपालीमा, होइन? शोधनान्तर स्थिति, शोधनान्तर स्थिति भन्छन्, स्थिति भनेर भन्छन् नेपालीमा, होइन? जब शोधनान्तर स्थिति एकदमै कम हुन जान्छ, त्यति बेला चाहिँ सरकार अथवा सेन्ट्रल ब्याङ्क कुनै पनि देशको यति प्यानिकमा हुन्छ नि, होइन? त्यो तपाईँको विभिन्न किसिमका कन्ट्रोल गर्ने नीतिहरू लिएर आएको हुन्छ कि इम्पोर्ट रोकेर हुन्छ कि, होइन, एलसीका कुराहरू हुन्छ कि, विभिन्न कुराहरू चाहिँ कसरी हुन्छ, ती कुराहरू गरेर चाहिँ तपाईँको रोक्न खोजिरहेको हुन्छ। अनि त्यो भइसकेपछि बल्ल अनि ब्यालेन्स अफ पेमेन्ट चाहिँ एकचोटि फेरि अझ लाइनमा आउनु थालिसकेपछि बल्ल लुज भइरहेको हुन्छ, जस्तो अहिले हाम्रो देशको केसमा छ। र ठ्याक्कै कोरोनाको अन्त्य अन्त्यतिर चाहिँ इम्पोर्ट यति धेरै थियो, होइन, जसको कारणले ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेगेटिभ नै गएर अब त पुरा एकदम श्रीलङ्का जस्तो हुन्छ भन्ने अवस्था भइसकेको थियो। त्यति बेला त्यस्तो हल्ला हुन्थ्यो। अनि त्यसपछि गभर्मेन्टले अनि तपाईँको यता सेन्ट्रल ब्याङ्कले पनि विभिन्न किसिमका नीतिहरू लियो। त्यो नीति लिइसकेपछि चाहिँ इम्पोर्ट पनि अब कम कन्ट्रोल भयो, होइन? अथवा विभिन्न कारणले अब रेमिट्यान्स पनि बढेको छ, बढ्न त रेमिट्यान्स बढेर अथवा विभिन्न कारणहरूले गर्दा चाहिँ फेरि विदेशी मुद्रा आउँदै ब्यालेन्स अफ पेमेन्ट चाहिँ पोजिटिभ पोजिटिभ हुँदै गए चाहिँ अहिले चाहिँ हामी एक्सटर्नल सेक्टर को केसमा चाहिँ एटलिस्ट हामी चाहिँ कम्फर्टेबल सिचुएसनमा छौँ भनेर भनिन्छ नि त। त्यो हुँदाखेरि यो यसरी चाहिँ तपाईँको ब्यालेन्स अफ पेमेन्टको इम्पोर्टेन्स भनेको चाहिँ यो हो भन्ने कुरा हो। सो ब्यालेन्स अफ पेमेन्ट भनेको सामान्य भाषामा बुझ्ने हो भने हाम्रो देशबाट चाहिँ विभिन्न कामको लागि, जस्तो इम्पोर्ट गर्नको लागि हामी जस्तो हाम्रो नेपालमा अटोमोबिल अथवा कारहरू बन्दैन, चाइनाबाट हामी इम्पोर्ट गर्छौँ, इन्डियाबाट इम्पोर्ट गर्छौँ अथवा कुनै पनि देशबाट इम्पोर्ट गर्छौँ। त्यो इम्पोर्ट गर्नको लागि त हामी पैसा तिर्छौँ। मानिलिउँ 200 बिलियन हामीले पैसा तिर्यौँ अरे, होइन? त्यस्तै अब हामीले पनि केही सामानहरू बेच्छौँ, जस्तो हामीले अलैँची बेच्यौँ अरे, अथवा अहिले अब अलैँची त एकदमै मिनी, अहिले हामी बिजुली बेच्न सुरु गरेका छौँ अरे। अब बिजुली हामीले कतिको बिजुली बेच्यौँ रे? 50 अर्बको मानिलिउँ, यो धेरै हो तैपनि 50 अर्बको हामीले बिजुली बेच्यौँ रे भनेपछि ब्यालेन्स अफ पेमेन्ट कति भयो भन्दा यति चाहिँ हामीले तिरेको पैसा, होइन, अनि यति चाहिँ हामीले बिजुली बेचे बापत पाएको पैसा भयो भने ब्यालेन्स अफ पेमेन्ट चाहिँ यहाँनिरको केसमा 150 अर्ब माइनसमा भयो। ब्यालेन्स अफ पेमेन्ट चाहिँ तपाईँको डिफिसिटमा भएको कुरा भयो कि डिफिसिटमा भएको सिचुएसन भयो यो। सो यसरी चाहिँ ब्यालेन्स अफ पेमेन्ट निकालिन्छ र अथवा ब्यालेन्स अफ पेमेन्टको डेफिनेसन नै यो हो भन्दा पनि भयो कि। So balance of payment is the systematic record of all the economic transaction of a country with the rest of the world during specific period भन्ने भयो, होइन? अनि यसलाई चाहिँ यो डबल इन्ट्री सिस्टममा राखिन्छ भन्ने कुरा भयो, किनभने कुनै पनि देशको आम्दानी फेरि अर्कोको लागि चाहिँ खर्च हुनसक्छ अथवा तपाईँको यदि हामी पैसा तिरिरहेको छौँ भने त्यसको सट्टा केही न केही आइरहेको हुन्छ भने कुनै पनि ट्रान्जेक्सनको चाहिँ इम्प्याक्ट चाहिँ डबल परिरहेको हुन्छ। त्यो हुँदाखेरि यसलाई this means every country maintains the BOP account under the double entry book keeping system, होइन, where the receipt of forex is recorded as credit। अनि जुन हामीले पैसा पाइरहेको हुन्छौँ, अघि हामीले बिजुली बेचेरको कुरा गऱ्यौँ, बिजुली बेचेर जुन पैसा आइरहेको हुन्छ त्यसलाई क्रेडिटमा राख्छु भने अनि कारहरू चाहिँ किनेर हामीले उताबाट ल्याएर पैसा जुन तिरिरहेको हुन्छु त्यसलाई चाहिँ डेबिटमा राखिरहेको हुन्छु र यसको डिफ्रेन्टलाई नै ब्यालेन्स अफ पेमेन्ट भनेर भन्ने भयो। ब्यालेन्स अफ पेमेन्ट एकाउन्टलाई चाहिँ अलिकति सब डिभिजनमा चाहिँ डिभाइड गरिएको छ। केही चाहिँ यसका चाहिँ क्लासिफिकेसनहरू छन्। ती क्लासिफिकेसन भनेका तपाईँको एउटा करेन्ट एकाउन्ट हुन्छ, होइन? करेन्ट एकाउन्ट भनेको अघि हामीले सामान बेच्ने किन्ने कुराहरू गऱ्यौँ जुन, त्यो चाहिँ करेन्ट एकाउन्टमा भयो। र क्यापिटल एकाउन्ट चाहिँ जस्तो ऋणका कुराहरू अथवा तपाईँको क्यापिटल ऋण, अझ तपाईँको ऋण पनि माफी गऱ्यो भनेपछि यता आउँछ, होइन? अनि त्यस्तै क्यापिटल ट्रान्सफर भयो भने, त्यस्ता कुराहरू भयो भने फाइनेन्सियल एकाउन्टमा चाहिँ लङ टर्म ऋण गाड्ने, ऋण गाडेर चाहिँ नेपालमा विदेशी मुद्रा भित्र्याउने र त्यसको पेमेन्ट गर्ने कुराहरू चाहिँ यहाँ फाइनेन्सियल एकाउन्टमा भयो। त्यो बाहेकका अरू एक दुईवटा अफिसियल एकाउन्ट के के भनेर पनि भन्छन् अथवा अदर मिसलेनियस एकाउन्ट भनेर पनि भन्छन्, अनि अरू ओमिसन के के भनेर पनि भन्छन्। केही गरेर चाहिँ तपाईँको मिलेन भने यो ओमिसन एकाउन्ट भन्ने हुन्छ, यसमा चाहिँ देखाउने प्रचलन पनि छ, होइन? सो तर हामी यो तिनवटाको बारेमा अलिक ब्रिफली बुझ्छौँ है। सो करेन्ट एकाउन्ट चाहिँ भनेको के हो भन्दा तपाईँको यसमा recorded every transaction for good, services, income and transfer के। तपाईँको यो गुड्स, जस्तो अघि हामीले गाडीको कुराहरू गऱ्यौँ, त्यस्तै हामीले बिजुली बेच्ने कुराहरू गऱ्यौँ, अनि यस्ता कुराहरू चाहिँ यहाँ राखिने भयो। जस्तो इन्कम, रेमिट्यान्स इन्कमको कुराहरू यहीँ हुन्छ, होइन? यस्ता कुरा जस्तो अब ट्रेड ब्यालेन्सेस हुनसक्छ, यसमा एक्सपोर्ट माइनस इम्पोर्टको कुराहरू, अनि सर्भिस ब्यालेन्सको कुराहरू, टुरिज्म सेक्टरमा हाम्रो देशमा घुम्न आउने प्लस हाम्रो देशबाट घुम्न जाने मान्छेहरूबाट जुन सर्भिस इन्कम र सर्भिस पेमेन्ट भइरहेको हुन्छ त्यो कुराहरू। त्यस्तै अब तपाईँको यहाँनिर रेमिट्यान्सका कुराहरू, अनि यी कुराहरू चाहिँ यो करेन्ट एकाउन्टमा पर्ने भयो है। त्यस्तै अब अर्को भनेको क्यापिटल एकाउन्ट हो। क्यापिटल एकाउन्टमा चाहिँ क्यापिटल एकाउन्टले के ट्र्याक गर्छ भने it tracks capital transfer and asset acquisition often। फेरि यो फाइनेन्सियल एकाउन्ट र यसमा चाहिँ के डिफ्रेन्स हुन्छ एउटा भनेपछि smaller than the financial account कि फाइनेन्सियल एकाउन्टभन्दा चाहिँ सानो एमाउन्टको हुन्छ। जस्तो कसैले हामीलाई ऋण दियो, जस्तो आइएमएफ अथवा वर्ल्ड ब्याङ्कले ऋण दियो, त्यो फोरगिभनेस भयो, त्यो चाहिँ हामीलाई छुट दियो भनेपछि त्यो हुनसक्छ। अनि माइग्रेन्ट एसेटका कुराहरू हुन सक्छन्। त्यस्तै sales and purchase of land and एसेटका कुराहरू हुन सक्छन्। यी कुराहरू चाहिँ हाम्रो क्यापिटल एकाउन्टमा आउँछन्। र फाइनान्स एकाउन्टमा चाहिँ यो इन्भेस्टमेन्टका कुराहरू, जस्तो डाइरेक्ट इन्भेस्टमेन्ट भएर एफडिआई भन्ने कुरा गरिरहेका हुन्छौँ, प्रत्यक्ष वैदेशिक लगानी का कुराहरू गरिरहेका हुन्छौँ। यो प्रत्यक्ष वैदेशिक लगानीबाट जुन मार्फत जुन पैसा आउँछ, त्यसलाई चाहिँ फाइनेन्सियल एकाउन्टमा रेकर्ड गरिन्छ। पोर्टफोलियो इन्भेस्टमेन्टका कुराहरू हुन्छन्, अदर इन्भेस्टमेन्टका कुराहरू हुन्छन् र रिजर्भ एसेट भनेर other investment, reserve asset, central ब्याङ्कको फोरेन करेन्सी होल्डिङ कति छ, यी कुराहरूलाई चाहिँ हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ राख्ने भयो, होइन? सो यति भइसकेपछि हामीले एक किसिमको अलिकति नर्मल अन्डरस्ट्यान्डिङ चाहिँ भयो होला, ब्यालेन्स अफ पेमेन्ट भनेको के हो, ब्यालेन्स अफ पेमेन्टमा के के कुराहरू हुन्छन् भन्ने कुरा भयो। र यसपछि चाहिँ हामी ब्यालेन्स अफ पेमेन्ट कर्भको बारेमा अथवा फङ्सनको बारेमा कुरा गर्नेछौँ। ब्यालेन्स अफ पेमेन्ट कर्भ अथवा फङ्सनको बारेमा कुरा गर्नेछौँ। यो भनेको के हो र यसलाई कसरी डिराइभ गर्ने भन्ने कुरा चाहिँ हाम्रो आजको मुख्य टपिक हो अथवा मुख्य भिडियोको कन्टेन्ट हुनेछ है। So balance of payment curve भनेको चाहिँ तपाईँको के हो भने हामीले जुन आइएसएलएम कर्भमा पढ्थ्यौँ नि, आइएसएलएम कर्भमा IS curve भनेको त्यस्तो कर्भ हो जसले चाहिँ इन्कम र इन्ट्रेस्ट रेटको इक्विलिब्रियम भएको सिचुएसन देखाउँछ। गुड्स मार्केटमा इन्ट्रेस्ट र इकोनोमी के अरे इन्ट्रेस्ट र इन्कम इक्विलिब्रियम हुने सिचुएसन भन्ने। अनि त्यस्तै एलएम कर्भमा चाहिँ तपाईँको मनी मार्केटको कुराहरू गरिरहेको हुन्थ्यो। भनेपछि यो ब्यालेन्स अफ पेमेन्टमा पनि तपाईँको इन्ट्रेस्ट रेट र इन्कमकै कुरा गर्छ, जहाँ चाहिँ तपाईँको फेरि यो ब्यालेन्स अफ पेमेन्ट इक्विलिब्रियममा हुन्छ भन्ने कुरा हो। र ब्यालेन्स अफ पेमेन्ट चाहिँ कहाँ कहिले इक्विलिब्रियममा हुन्छ त भन्ने कुरा चाहिँ मुख्य कुरा हो। ब्यालेन्स अफ पेमेन्ट चाहिँ कहाँ इक्विलिब्रियम हुन्छ भन्ने कुरा, एक्सपोर्ट हामीले तिर्ने पैसा र हामीले पाउने पैसा बराबर भयो भने, हामीले जति पनि इम्पोर्ट गऱ्यौँ, हामीले कार किन्यौँ, हामीले गाडी किन्यौँ, हामीले चाहिँ त विभिन्न किसिमका मोबाइल फोनहरू किन्यौँ अथवा फार्मास्युटिकल औषधिहरू किन्यौँ, त्यो सबै किनेर 1000 रुपियाँ हामीले तिर्यौँ र हामीले पनि सबै अब यो रेमिटान्स आयो हाम्रोमा, हाम्रोमा टुरिज्म आयो, हाम्रोमा चाहिँ अरू हामीले बिजुली बेच्यौँ, यो सबै गरेर चाहिँ हजारै रुपियाँ चाहिँ हामीले कमायौँ भने यो हजार प्लस कमाएको प्लस हजार र तिरेको माइनस हजार इक्वल टु जुन जिरो भयो, यो चाहिँ ब्यालेन्स अफ पेमेन्ट इक्विलिब्रियमको सिचुएसन भयो कि। भनेको हामीले तिरेको पैसा र हामीले पाएको पैसा चाहिँ बराबर हुने सिचुएसनलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट इक्विलिब्रियमको सिचुएसन भयो। र यो अब यो हाम्रो यो थ्योरीको लागि चाहिँ हामीले पाउने कुरामा चाहिँ के के कन्सिडर गर्छौँ र दिने कुरामा के के कन्सिडर गर्छौँ भन्ने कुरा चाहिँ अब हामी पढ्दै जानेछौँ है। So it is the curve that shows various combination of interest rate and income।
It shows the various combination of interest rate and income required to keep the balance of payment in equilibrium. So अघि मैले भने जस्तै तपाईँको यसले चाहिँ various combination of interest rate र इन्कम देखाउँछ, त्यस्ता कम्बिनेसनहरू फेरि जसले चाहिँ बिओपी चाहिँ इक्विलिब्रियममा राख्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ भन्ने कुरा हो। अनि the BOP is said to be in equilibrium जब तपाईँको if the receipt पाउने पैसा अथवा इन्फ्लो एन्ड पेमेन्ट अथवा दिने पैसा अथवा आउटफ्लो अफ फोरेन एक्सचेन्ज अथवा वैदेशिक मुद्रामा तिर्ने र वैदेशिक मुद्रामा पाउने पैसा अथवा त्यो एमाउन्ट बराबर भयो भने तपाईँको त्यो पनि स्पेसिफिक पिरियड चाहिँ हुनु पऱ्यो। एउटा पर्टिकुलर पिरियडमा, एक वर्षमा हुनसक्छ अथवा 3 महिनामा हुनसक्छ अथवा जस पेरियोडिकली यो बराबर हुने सिचुएसनलाई चाहिँ बिओबी चाहिँ इक्विलिब्रियममा भएको भनेर मानिने भयो। So in order to derive BOP curve, त्यो बिओपी कर्भ डिराइभ गर्नको लागि चाहिँ हामीले ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ कसरी डिफाइन गर्छौँ भन्ने कुरा हो। र यसलाई डिफाइन गर्नको लागि चाहिँ हामीले बिओपीलाई चाहिँ कसरी डिफाइन गर्छु भने बिओपी is equal to, हामीले त अब यसमा त जुन 1000 रुपियाँ आयो भनेर भन्यौँ, 1000 रुपियाँ आउने कुरामा त कति छन् कति छन्, अघि नै हामीले कुरा गऱ्यौँ। क्यापिटल एकाउन्टको कुराहरू हुनसक्छ, अनि करेन्ट एकाउन्टको कुराहरू हुनसक्छ, फाइनेन्सियल एकाउन्टका कुराहरू, अदर एकाउन्टका कुराहरू हुनसक्छ। तर यो थ्योरीमा सबै कुराहरू राखेर चाहिँ त्यो कम्प्लिकेटेड हुन्छ नि त। सजिलो बनाउनुको लागि हामीले ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ के हो भनेर मान्यौँ भनेपछि एक्स माइनस एम भनेको नेट एक्सपोर्ट र तपाईँको एच भनेको नेट क्यापिटल आउटफ्लो या नेट क्यापिटल आउटफ्लो, यो दुईटा बिचको डिफ्रेन्सलाई चाहिँ हामीले ब्यालेन्स अफ पेमेन्ट हो भनेर मान्यौँ है। सो यो भनेको जस्तो नेट एक्सपोर्ट भनेको के हो त त्यसो भए भनेपछि अघि हामीले के भन्यौँ भने हामीले बिजुली बेचेर 1000 रुपियाँ कमायौँ, त्यस्तै हामीले कार सार यताउता सबै गरेर चाहिँ हामीले 800 रुपियाँ तिर्यौँ भनेपछि नेट एक्सपोर्ट चाहिँ यहाँनिर 200 रुपियाँ भयो कि। सो यो नेट एक्सपोर्ट भनेको यो भयो भने क्यापिटल आउटफ्लो भने जस्तो हाम्रो देशमा यदि ब्याजदर कम कम भयो भने हाम्रो देशका मान्छेहरूले चाहिँ, ल मानिलिउँ इन्डिया र नेपालको तुलना गरौँ है। नेपालमा चाहिँ ब्याजदर 5% भयो रे, इन्डियामा चाहिँ ब्याजदर 8% भयो रे भनेपछि अब नेपाली मान्छेहरूले चाहिँ इन्डियामा गएर लगानी गर्छन् भने ब्याङ्कमै ब्याजदर भने पनि अब अझ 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 सजिलो बनाउनको लागि ब्याङ्कमा दिने ब्याजदर भनेर तपाईँले नेपाली ब्याङ्कमा राखेर चाहिँ 5% कमाइराख्नु भएको छ र तपाईँले इन्डियनको कुनै एउटा ब्याङ्कमा पैसा डिपोजिट गरेर चाहिँ 8% कमाइराख्नु भएको छ भने तपाईँ के गर्नुहुन्छ? यहाँको पैसा लगेर चाहिँ इन्डियामा जम्मा गर्नुहुन्छ र 3% बढी बेनिफिट हुन्छ। त्यसो हुँदाखेरि क्यापिटल अथवा पैसा आउटफ्लो भयो बाहिर, इन्डिया आउटफ्लो भयो हाम्रो इक्जाम्पलको केसमा। हालाकि यो मैले इक्जाम्पल, हाइपोथेटिकल इक्जाम्पल मात्र हो। नेपालको केसमा चाहिँ क्यापिटल कन्भर्टिबिलिटी छैन र यसरी चाहिँ ट्रान्सफर हुन पाउँदैन, तर पनि इक्जाम्पलको रूपमा। तर वर्ल्ड वाइड डेभलप कन्ट्रीहरूमा त तपाईँ युरोप, अमेरिकाहरूमा त 1%को लागि पनि पैसा यता जाने उता जाने भइरहेको हुन्छ नि त। त्यो हुँदाखेरि त्यो इक्जाम्पल फेरि सबैको केसमा हाइपोथेटिकल होइन, त्यो चाहिँ रियल इक्जाम्पल हो है। सो यसरी चाहिँ क्यापिटल आउटफ्लो भनेको अब त्यो इन्डियामा जुन 1000 रुपियाँ गयो भने, 1000 रुपियाँ तपाईँको के अरे, ल 1000 रुपियाँ होइन, यसरी चाहिँ तपाईँको ब्याज उता बढी भयो बापत चाहिँ 100 रुपियाँ चाहिँ लगेर गए, इन्डिया लगेर गयो सुरु 100 रुपियाँ भनेपछि अब ब्यालेन्स अफ पेमेन्ट कति भयो भने यो 200 रुपियाँ चाहिँ नेट एक्सपोर्ट भयो, माइनस क्यापिटल आउटफ्लो 100 भयो भनेपछि balance of payment is equal to 200 minus 100 is equal to 100 भयो। So balance of payment is equal to X minus M minus H। यसलाई हामी इक्वेसन वान मानौँ। अब त्यसपछि अब यसमा चाहिँ यो एक्स माइनस एम के हो भनेर म लेखिदिन्छु होइन। Where WHERE x minus M is net export, net exports, net export हो है, net export, which WHICH represents the inflow of forex, the inflow of forex है।
हाम्रो यो थ्योरी हाम्रो यहाँ कुरा गर्दै गर्दाखेरि नेट एक्सपोर्ट चाहिँ पोजिटिभमा ब्यालेन्स छ भने त्यसले चाहिँ इन्फ्लो भइरहेको भन्ने देखाउँछ भन्ने कुरा हो। यहाँ हाम्रो इक्जाम्पलमा हामीले 1000 रुपियाँको बिजुली बेच्यौँ, 800 रुपियाँको गाडी किन्यो र 200 रुपियाँमा चाहिँ नेटमा चाहिँ हाम्रोमा पैसा आयो भन्ने कुरा हो नि त। सो एक्स माइनस एम भनेको net export which represent the inflow of forex भन्ने हो। त्यस्तै एच भनेको चाहिँ नेट क्यापिटल आउटफ्लो भयो। Net capital outflow, net capital outflow, net capital outflow which represent WHICH, which represents the outflow of forex, outflow of FOREX, forex है, आउटफ्लो अफ फोरेक्स भन्ने देखाउँछ। र यदि अब अघि हामीले 200 माइनस 100, 200 चाहिँ नेट एक्सपोर्ट भयो र 100 रुपियाँ चाहिँ क्यापिटल आउटफ्लो भने 200 नेट एक्सपोर्ट हो भने क्यापिटल इन्फ्लो भयो, के अरे पैसा इन्फ्लो भयो, र 100 रुपियाँ क्यापिटल आउटफ्लो हो भने 100 रुपियाँ आउटफ्लो भयो। त्यो हुँदाखेरि यसमा चाहिँ के कन्डिसन थियो यो हाम्रो इक्जाम्पलमा x minus M, x minus if, यसरी हेरौँ न, if x minus am अथवा net export is greater than capital outflow छ भने त्यति बेला के हुने भयो, ब्यालेन्स अफ पेमेन्ट चाहिँ सरप्लसको सिचुएसन हुने भयो। अथवा यो भनेको यसो भयो भनेपछि त्यो के हुने भयो भन्दा BOP is greater than zero हुने भयो, BOP is greater than दिनु हुने भयो भनेको then there is THERE there is BOP surplus, BOP SURPLUS surplus। त्यस्तै अब यदि नेट एक्सपोर्ट चाहिँ जस्तो मानिलिउँ यहाँनिर नेट एक्सपोर्ट चाहिँ हाम्रो 300 रुपियाँ हुन्थ्यो र ब्याजदर बढी भएको कारणले हाम्रो देशबाट बाहिर जाने पैसा चाहिँ 500 हुन्थ्यो भने त, अथवा net export is less than capital outflow हुने अवस्था थियो भने त ब्यालेन्स अफ पेमेन्ट चाहिँ लेस देन जिरो हुन्थ्यो। लेस देन जिरो हुनु भनेको then there is BOP डिफिसिटको, यसलाई चाहिँ बिओपी डिफिसिटको सिचुएसन भनेर भन्नुभयो है। त्यस्तै अब कुनै सिचुएसन कस्तो हुनसक्छ भने तपाईँको ठ्याक्कै अघि हाम्रो इक्जाम्पलमा हजार हजार हामीले पाउने पैसा पनि हजार, हामीले तिर्ने पैसा पनि हजार भयो भने अथवा net export is equal to net capital outflow भयो भने त्यति बेला ब्यालेन्स अफ पेमेन्ट चाहिँ तपाईँको जिरो भएको सिचुएसन भयो अथवा यसलाई चाहिँ हाम्रो थ्योरिटिकली भन्नुपर्दा बिओपी इक्विलिब्रियमको सिचुएसन भनेर भन्ने भयो। यसलाई बिओपी इक्विलिब्रियमको सिचुएसन भनेर भन्ने भयो है। सो यो भयो यो एक्स माइनस एम एचको बारेमा। अब हाम्रो त्यसो भयो, अब थ्योरीको लागि चाहिँ यसमा एक्स के हुन्छ, एम के हुन्छ र एच के हुन्छ भनेर अब फेरि हामी भित्रभित्र जान्छौँ। र यसमा चाहिँ के भन्छ भने तपाईँको यो BOP equal to x minus एममा यो जुन एक्सपोर्ट हामीले गर्ने, हामीले विदेशमा बेच्ने एक्सपोर्ट, हामीले विदेशमा गर्ने निकासा अथवा निर्यात चाहिँ त्यो विदेशको कन्ट्रीको अथवा अब हामी हाम्रो इक्जाम्पलमा मानिलिउँ चाइना र नेपालको कुरा हो भने हामीले चाइनामा गर्ने एक्सपोर्ट कति हुन्छ भन्ने कुरा त्यो चाइनाको पोलिसी र चाइनाको इन्कमले डिटरमाइन गर्छ अरे भन्ने कुरा चाहिँ यसले एज्युम गरेको छ। त्यो हुँदाखेरि के भयो भने एक्स अथवा एक्सपोर्ट चाहिँ गिभन भएको अवस्था भयो के अरे। अनि एम भनेको इम्पोर्ट हो भने त्यो इम्पोर्टलाई चाहिँ नेपालको इन्कमले डिटरमाइन गर्छ अरे कि नेपालीहरूको इन्कम बढ्दै गयो भने चाहिँ हामी इम्पोर्ट बढी गर्दै जान्छौँ अथवा इम्पोर्ट बढाउँदै जान्छौँ भन्ने कुरा हो। त्यो हुन्छ पनि। फेरि तपाईँको यसो हेर्नुहुन्छ भने हाम्रो रेमिट्यान्सले चाहिँ हाम्रो नेपालीहरूको आम्दानी बढिरहेको छ, रेमिट्यान्स बापत हाम्रो नेपालमा चाहिँ पैसा पठाउनुहुन्छ र घर परिवारहरूले चाहिँ विभिन्न अब त्यसको अब सामानहरू किन्ने होला, जस्तो मोबाइल फोन किन्न सक्छ, टेलिभिजन किन्न सक्छ, त्यो त फेरि नेपालमा बन्दैन, बाहिरबाट विदेशबाट आउनु पर्यो। र त्यसो अवस्थामा चाहिँ के हुने भयो, हाम्रो इम्पोर्ट चाहिँ बढ्ने भयो। भन्नुको मतलब आम्दानी बढ्यो भने तपाईँको इम्पोर्ट बढ्ने भयो र आम्दानी घट्यो भने चाहिँ आम्दानी के अरे इम्पोर्ट चाहिँ तपाईँको घट्ने भयो भन्ने कुरा हो। र यो एच नेट क्यापिटल आउटफ्लो चाहिँ अघि मैले भने जस्तै इन्ट्रेस्ट रेटले डिटरमाइन गर्ने भयो। यदि हाम्रो देशको इन्ट्रेस्ट रेट बढ्यो भने इन कम्पेरिजन टु विदेशको अवस्था, इन्डियाको अवस्था अथवा चाइनाको अवस्था, then हाम्रो नेट क्यापिटल आउटफ्लो चाहिँ घट्छ अथवा त्यहाँ यदि डिपोजिट गरेर राखेका छन् भने पनि त्यो नेपालमा ल्याएर आउँछन्। र यदि इनकेस चाहिँ हाम्रो देशको ब्याजदर कम छ र त्यताको बढी छ भने हाम्रो देशबाट क्यापिटल आउटफ्लो बाहिर जान्छ अथवा बढ्छ भन्ने कुरा हो। सो here x अथवा export is assumed to be determined by foreigners' income and policy। फोरेनरको income भनेको विदेशीहरूको, हामीले भारतमा एक्सपोर्ट गर्दैछौँ भने भारतीयहरूको आम्दानी र भारतको पोलिसीले चाहिँ डिटरमाइन गर्छ अथवा of the foreign policy of the foreign government र विदेशीहरूको इन्कमले डिटरमाइन गर्छ भन्ने हो। So it is assumed to be given। त्यो हुँदाखेरि यो चाहिँ दिएको हुन्छ भन्ने कुरा चाहिँ हामीले एज्युम गरिरहेका हुन्छ। सिम्बोलिकली लेख्ने हो भने that is export is assumed to be given। गिभनलाई हामी एक्स बारले चाहिँ डिनोट गरौँ है। So that is X equal to X bar। त्यस्तै इम्पोर्ट हाम्रो इन्कमले डिटरमाइन गर्छ भन्यौँ। Import is assumed to be the positive function of domestic income। Positive भनेको अघि हामीले भने जस्तै रेमिट्यान्सको कारणले हाम्रो इन्कम बढेको छ। त्यो हुँदाखेरि रेमिट्यान्सको कारणले हाम्रो इन्कम बढेको छ र इन्कम बढेको कारणले चाहिँ इम्पोर्ट पनि बढिरहेको छ भने को मतलब इन्कम बढ्दा इम्पोर्ट बढ्ने पोजिटिभ फङ्सन भयो। यसलाई चाहिँ पोजिटिभ फङ्सन भनेर भन्ने भए। That is यसलाई इम्पोर्ट इक्वल टु तपाईँको, तर फेरि यहाँ अटोनोमस इन्भेस्टमेन्ट र तपाईँको इन्कमले डिटरमाइन गर्ने चाहिँ हुन्छ है। फेरि MA बार प्लस MY भयो है, MY small why. यो एमए अटोनोमस इम्पोर्ट भनेको के हो भने औषधि, तपाईँको कुनै व्यक्तिको, कुनै एउटा पर्टिकुलर व्यक्तिको, हाम्रो देशमा बस्ने पर्टिकुलर व्यक्तिको अथवा समग्रमा आम्दानी बढ्दा अथवा नबढ्दा पनि, समग्रमा सबै एग्रिगेटमा अथवा म्याक्रो भेरिएबलमा हेर्ने हो भने पनि आम्दानी बढ्दा अथवा नबढ्दा पनि हामी ऋणै गाडेर पनि हामीलाई औषधि चाहियो भने ल्याउँछु के, किनभने औषधि त चाहियो मान्छेहरूले, त्यो बेसिक कुराहरू भयो। त्यो हुँदाखेरि अटोनोमस इन्भेस्टमेन्ट के अरे अटोनोमस इम्पोर्ट हुन्छ, अटोनोमस आयात हुन्छ, जुन चाहिँ तपाईँको आम्दानी बढोस् या घटोस् त्यसले इम्प्याक्ट गर्दैन, जुन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। अथवा अझ हाम्रो बेस्ट इक्जाम्पल चाहिँ पेट्रोल हुनसक्छ। पेट्रोल हाम्रो देशमा उत्खनन हुँदैन, हाम्रो देशमा चाहिँ उत्पादन हुँदैन। हाम्रो आम्दानी बढ्यो भने पनि घट्यो भने पनि हामी पेट्रोल चाहिँ आयात गरि नै राखेका हुन्छौँ। र अर्को भनेको चाहिँ तपाईँको इन्ड्युस हुन्छ, जुन चाहिँ तपाईँको आम्दानी बढ्यो भनेपछि इम्पोर्ट बढ्ने र आम्दानी घट्यो भने चाहिँ इम्पोर्ट घट्ने हुन्छ। त्यो भनेको जस्तो टेलिभिजनहरू हुनसक्छ, मोबाइल फोनहरू हुनसक्छ, अथवा तपाईँको हाम्रो देशमा नपाइने तर कन्ज्युम गर्नुपर्ने चाहिँ कुराहरू चाहिँ इन्कम बढ्दा बढ्ने र इन्कम घट्दा घट्ने हुन्छ। त्यो हुँदाखेरि जुन हाम्रो इम्पोर्ट छ त्यो चाहिँ अटोनोमस इन्भेस्टमेन्ट र यो आम्दानी बढ्दा बढ्ने अथवा घट्दा घट्ने इम्पोर्टको सम हो। Where WHERE MA bar भनेको चाहिँ तपाईँको अटोनोमस इम्पोर्ट हो, auto NOMOUS autonomous import हो, अटोनोमस इम्पोर्ट हो। त्यस्तै तपाईँको एम भनेको मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्ट भयो, marginal propensity to PROPENSITY, propensity to import भयो, इम्पोर्ट भयो। र वाइ भनेको इन्कम भयो, वाइ भनेको इन्कम भयो। भन्नुको मतलब यो टर्मको मिनिङ के हो भने, ल मानिलिउँ तपाईँको 1000 रुपियाँ इन्कम भयो भने त्यसको चाहिँ यदि मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्ट चाहिँ 0.5 छ भने 500 रुपियाँको चाहिँ हामी इम्पोर्ट गर्छौँ यदि 1000 रुपियाँ इन्कम भयो भन्ने भनेपछि यो 0.5 भनेको कति कति कुन कुन टाइम्सले चाहिँ तपाईँको इन्कमको कुन टाइम्समा चाहिँ इम्पोर्ट हुन्छ भन्ने कुरा भयो। त्यसलाई चाहिँ मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्ट भनेर भन्छन्। हामीले जुन marginal propensity to income, marginal propensity to saving भनेर पढाएको थियौँ अथवा मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम्सन भनेर पढाएको थियौँ, त्यो कुराहरू चाहिँ यो भयो है। अब अर्को भनेको हामीले एचको कुरा है। नेट क्यापिटल आउटफ्लो जुन छ त्यो चाहिँ अघि हामीले भन्यौँ inverse function of domestic interest rate, देशको इन्ट्रेस्ट रेट कस्तो छ त्यसले चाहिँ यसलाई फरक पार्छ भन्ने कुरा भयो। That is H net capital outflow is the function of domestic interest rate। अनि त्यो फङ्सन चाहिँ कस्तो हुन्छ, इन्भर्स हुन्छ अथवा नेगेटिभ हुन्छ। ब्याज दर डोमेस्टिक इन्ट्रेस्ट रेट बढी हुँदा तपाईँको नेट क्यापिटल आउटफ्लो कम हुन्छ डोमेस्टिक इन्ट्रेस्ट रेट कम हुँदा नेट क्यापिटल आउटफ्लो बढी हुन्छ भन्ने कुरा हो। अनि अब त्यसो भइसकेपछि के भयो भन्दा एक्सपोर्ट गिभन हुन्छ, किनभने त्यसलाई चाहिँ तपाईँको बाहिरको आम्दानी, विदेशको अथवा इन्डियाको हाम्रो इक्जाम्पलको केसमा अथवा चाइनाको इन्कम र चाइनाको गभर्मेन्टको अथवा इन्डियाको गभर्मेन्टको पोलिसीले डिटरमाइन गर्ने भयो। र याम तपाईँको जुन इम्पोर्ट छ त्यो चाहिँ इन्कमको पोजिटिभ फङ्सन भयो र तपाईँको एक्स माइनस, त्यसो हुँदा यो एक्स माइनस एममा होइन, एक्स माइनस एममा यो एक्स चाहिँ गिभन भयो। अनि गिभन भइसकेपछि यसको केही अब खासै मिनिङ भएन। त्यसो हुँदाखेरि यो एम चाहिँ positive function of domestic income हो। जुन वाइ छ, why income चाहिँ यो एम र वाइको रिलेसनसिप हेर्ने हो भने आम्दानी बढ्दा, आम्दानी चाहिँ 1000बाट 1500 हुँदा इम्पोर्ट अथवा आयात हामी 500 गर्थ्यौँ भने अब आम्दानी बढिसकेपछि हामी 700 गर्छौँ अथवा 1000 गर्छौँ भन्नुको मतलब पोजिटिभ फङ्सन थियो। तर एक्स माइनस एम हो नि त हाम्रो फर्मुलामा त। एक्स माइनस एम भएको हुनाले पोजिटिभ फङ्सन, बट माइनसमा भएको हुनाले पुरै एक्स माइनस एम टर्मको चाहिँ इन्भर्स रिलेसनसिप भयो कि वाइसँगको रिलेसन हेर्ने हो भने है, वाइसँगको अब रिलेसन हेर्ने हो भने एक्स कन्सट्यान्ट भयो, एमको र वाइको चाहिँ पोजिटिभ फङ्सन थियो। तपाईँको वाइ बढ्दा एम बढ्ने, वाइ घट्दा एम घट्ने भइरहेको थियो, तर यो माइनसमा भएको हुनाले इन्भर्स भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले यो त्यही भएर यसलाई अलिकति टाइम लिएको है। त्यो भनेको that is x minus m is the function of y, तर फङ्सन कस्तो हो त भन्दा तपाईँको नेगेटिभ हो भन्ने कुरा भयो है। फङ्सन चाहिँ नेगेटिभ हो भन्ने कुरा भयो। अब यति कुराहरू बुझिसकेपछि हामी के गर्छौँ त भन्दा अब हामी फिगर बनाउँछौँ। अब हामी के गर्छौँ, डिराइभ गर्छौँ। के डिराइभ गर्छौँ? Balance of payment curve derive गर्छौँ भन्ने कुरा हो। So balance of payment curve derive गर्दाखेरि हाम्रा चारवटा प्यानल हुन्छन्। यो चारवटा प्यानल बनाएर हामी डिराइभ गर्छौँ र चारवटा प्यानल यहाँनिर भनौँ, चारवटा प्यानल हुन्छन् होइन। अनि यो चारवटा प्यानलमा चाहिँ पहिलो प्यानल यसलाई मान्ने हो भने, प्यानल फर्स्ट चाहिँ यसलाई मान्ने हो भने यो प्यानल फर्स्टले चाहिँ तपाईँको इन्ट्रेस्ट रेट, यतातिर इन्ट्रेस्ट रेट हुन्छ, यतातिर चाहिँ क्यापिटल आउटफ्लो हुन्छ, यो दुईटाको रिलेसनसिप देखाउँछ। भनेको here panel first represent the net capital outflow function which is reverse function of interest rate। भनेको मतलब अब यहाँनिर यदि तपाईँहरूले बनाउनु भयो भने एकछिनमा कसो देखिन्छ भने यदि इन्ट्रेस्ट रेट चाहिँ यति छ, R0 छ भने, इन्ट्रेस्ट रेट R0 छ भने तपाईँको R0 छ भने इन्ट्रेस्ट रेट त्यति बेला तपाईँको क्यापिटल आउटफ्लो चाहिँ H0 भइरहेको हुन सक्नेछ। तर डोमेस्टिक इन्ट्रेस्ट रेट हो नि त। डोमेस्टिक इन्ट्रेस्ट रेट यदि हाम्रो घट्यो भने अथवा तपाईँ ल R0 चाहिँ 10% थियो अरे मानिलिउँ, 10% थियो भने तपाईँको 10%बाट घटेर 5% भयो, R1 यति भयो भने तपाईँको के भयो भने अब इन्डिया लगेर जाने भयो, इन्डियाको ब्याङ्कमा पैसा लगानी गर्न जाने भयो अथवा चाइनाको चाहिँ फाइनेन्सियल सेक्टरमा लगानी गर्न जाने भयो। त्यसो हुँदाखेरि त्यति बेला चाहिँ हाम्रो नेट क्यापिटल जुन आउटफ्लो छ त्यो चाहिँ बढेर चाहिँ H1 हुने भयो। अर्थात् तपाईँको जस्तो मानिलिउँ 10% ब्याजदर हुँदाखेरि नेट क्यापिटल आउटफ्लो चाहिँ 500 अर्ब मात्र थियो भने तपाईँको 5% ब्याजदर हुँदा ब्याजदर घट्यो, अब इन्डियामा जाने पैसा चाहिँ 1000 अर्ब पुग्न सक्छ हो। त्यसो हुँदाखेरि here panel first represent the net capital outflow function which is inverse function of interest rate भन्ने कुरा हो। र प्यानल सेकेन्ड जुन छ यसलाई प्यानल सेकेन्ड मान्ने हो भने प्यानल सेकेन्ड चाहिँ तपाईँको बिओपी इक्विलिब्रियमको प्यानल हो, जसमा चाहिँ यो क्यापिटल आउटफ्लोको कुरा भयो र यतातिर हामी चाहिँ नेट एक्सपोर्ट देखाउँछौँ। र हामीले सुरुमा के भनेका थियौँ भने बिओपी चाहिँ इक्विलिब्रियम कति बेला हुन्छ, जति बेला चाहिँ तपाईँको net capital outflow is equal to net export हुन्छ अथवा हामीले पाउने पैसा र हामीले दिने पैसा बराबर भएको सिचुएसनलाई चाहिँ बिओपी इक्विलिब्रियम भएको सिचुएसन भनेर मानिने भयो। त्यो हुँदा अघि सुरुको इक्जाम्पलमा चाहिँ 1000 रुपियाँ हामीले बिजुली बेचेर पैसा कमायौँ र हामीले पेट्रोल इम्पोर्ट पनि हजारै रुपियाँको गऱ्यौँ भने त्यो हजार इक्वल टु हजार भएको सिचुएसन। अथवा अब हाम्रो अहिले यो एच र एक्स माइनस एमको मात्र कुरा गर्ने हो भने हामीले बिजुली बेचेर चाहिँ 1000 रुपियाँ कमायौँ र हाम्रो ब्याजदर कम भए बापतको हाम्रो देशबाट चाहिँ 1000 रुपियाँ बाहिर गयो भने त्यो हजार इक्वल टु हजार हुने सिचुएसनलाई चाहिँ हामी बिओपी इक्विलिब्रियमको सिचुएसन भनेर भन्ने भयो। So panel second shows the BOP equilibrium, that is X minus M is equal to H हुने सिचुएसन हो है। र प्यानल थर्ड भनेको यो हो। प्यानल थर्ड भनेको यो भयो। र प्यानल थर्डमा चाहिँ हामी इन्कम र नेट एक्सपोर्टको रिलेसनसिप देखाउँछौँ। र इन्कम र नेट एक्सपोर्टको रिलेसन कसरी हुन्छ भने अघि हामीले जुन Y equal to X minus एमको कुरा गरेका थियौँ, जसमा चाहिँ एक्स गिभन हुन्छ र वाइ र एमको रिलेसन पोजिटिभ हुन्छ, तर माइनस भएको हुनाले यी दुईवटा बिचको रिलेसन चाहिँ इन्भर्स हुन्छ भन्ने कुराहरू देखाएका थियौँ। र यो प्यानल फर्स्ट, प्यानल सेकेन्ड र प्यानल थर्डको सहयोगले हामी प्यानल फोर बनाउँछौँ, जहाँ चाहिँ प्यानल फोरमा चाहिँ different combination of interest rate र इन्कम आउँछ in which the BOP is in equilibrium भन्ने हुन्छ। So panel third represent the relationship between income and net export, which is negative function of income, र panel four derives BOP curve using other three panels भन्ने कुरा चाहिँ हुन्छ। अब हामी यो फिगर बनाउँदै फेरि एक्सप्लेन गर्दै चाहिँ गर्नेछौँ है। सो हामीले यो प्यानल फर्स्टको एउटा पोइन्ट चाहिँ बनाइसकेका छौँ, जहाँ चाहिँ यदि आर जिरो इन्ट्रेस्ट रेट हुन्छ भने एच जिरो चाहिँ नेट क्यापिटल आउटफ्लो हुन्छ। भन्नुको मतलब यदि ब्याजदर चाहिँ 10% छ भने मानिलिउँ यहाँनिर तपाईँको एच जिरो भनेको 500 हुनसक्छ, 500 अर्ब है। यो एच जिरो इक्वल टु चाहिँ 500 हुनसक्छ अरे है, 500 अर्ब, 500 बिलियन हो यो, 500 अर्ब हुनसक्छ अरे। अब हामीले चाहिँ बिओपी इक्विलिब्रियममा राख्नुपर्ने त, अब बिओपी इक्विलिब्रियममा हुनको लागि त नेट क्यापिटल आउटफ्लो र नेट एक्सपोर्ट बराबर हुनु पर्यो। भन्नुको मतलब यति चाहिँ यदि बिओपी इक्विलिब्रियममा राख्ने र क्यापिटल बिओपी इक्विलिब्रियम राख्ने कन्डिसनमा चाहिँ क्यापिटल आउटफ्लो 500 हुन्छ भने नेट एक्सपोर्ट पनि तपाईँको कति हुनु पर्यो? 500 नै हुनु पर्यो। भन्नुको मतलब यो जुन छ, यो यहाँनिरको ग्याप र यो यहाँनिरको ग्याप चाहिँ लगभग यसो बराबर देखिनु पर्यो भन्ने हो। अथवा जुन नेट एक्सपोर्ट छ, यो नेट एक्सपोर्ट चाहिँ एक्स माइनस एम जिरो हुनु पर्यो। त्यो भनेको पनि यो पनि 500 अर्ब नै हुनु पर्यो, 500 अर्ब नै हुनु पर्यो भन्ने कुरा हो है। अनि अब तपाईँको अब 500 अर्ब नेट एक्सपोर्ट हुनको लागि त कस्तो हुनसक्छ सिचुएसन भने, 500 अर्ब नेट एक्सपोर्ट हुनको लागि सिचुएसन कसो हुनसक्छ? तपाईँको हजार चाहिँ तपाईँको एक्सपोर्ट भएको, निर्यात भएको र तपाईँको आयात जुन छ, आयात चाहिँ 500 अर्ब भएको हुनसक्छ। यो हजार माइनस 500 गरेर चाहिँ तपाईँको 500 नेट एक्सपोर्ट भएको हुनसक्छ। भन्नुको मतलब अब यो एक्सपोर्ट त गिभन हो, 500 गिभन हो एक्सपोर्ट, किनकि त्यो त विदेशीको इन्कम र विदेशीको गभर्मेन्टको नीतिले डिटरमाइन गर्ने कुरा भनिसकेका छौँ। र यो 500 चाहिँ हाम्रो इन्कमले डिटरमाइन गर्ने हो। र मानिलिउँ यो 500 चाहिँ तपाईँको हामीले 500 रुपियाँ बराबरको मानिलिउँ पेट्रोल इम्पोर्ट गर्नु छ अरे पाँच, अथवा तपाईँको हाम्रो टिभी, मोबाइल फोन यस्ता यस्ता कुरा गरेर सबै जोडेर 500 रुपियाँ बराबरको हामीले इम्पोर्ट गर्नु छ भने त्यसको लागि चाहिँ 1000 रुपियाँ चाहिँ इन्कम हुनुपर्छ भनेर मानौँ, अथवा त्यो 1000 रुपियाँ भने why zero हो भनेर मानौँ है, why zero हो भनेर मानौँ, why zero हो भनेर मानौँ है। यति यति र यति यति चाहिँ इन्कम यो why zero हो अरे, why zero हो अरे है। अब यो why zero equal to 1000 रुपियाँ हो अरे, 1000 अर्ब हो अरे। अब यो यदि यो तिनटैको सहायताले अब यसरी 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 सबै जोडेर यो आर जिरो र यता चाहिँ why zero जोड्ने हो भने चाहिँ एउटा तपाईँको बिओपी एउटा पोइन्ट आयो, ए भन्ने पोइन्ट आयो है। यो एउटा ए भन्ने पोइन्ट आयो है। यता अब यो लेखौँ। प्यानल वानले त्यो कुरा भयो। अनि panel second shows that For BOP equilibrium, the net export should be X minus M equal to zero, in which यहाँ यो पोइन्टमा चाहिँ के भयो भने अथवा यो पोइन्टमा चाहिँ के भयो भने तपाईँको या 500 अर्ब बराबर 500 अर्ब भएको छ अथवा X minus M zero equal to H zero भएको सिचुएसन छ। र प्यानल थर्डमा चाहिँ, फोर प्यानल थर्डमा चाहिँ तपाईँको X minus M equal to zero हुनुको लागि इन्कम लेभल why zero हुनु पऱ्यो अथवा 1000 अर्ब हुनु पऱ्यो अरे। Panel third shows that for X minus M is M zero net export income level, panel third shows that for net export zero अथवा 500 अर्ब चाहिँ नेट एक्सपोर्ट हुनको लागि income level should be Y zero, त्यो भनेको मानिलिउँ 1000 अर्ब हुनु पर्यो अरे। सो प्यानल थर्डले त्यो देखायो। अब यसरी this means the point A in panel four, point A in panel four shows that if interest rate is R0, यदि इन्ट्रेस्ट रेट 10% छ र why zero income छ अथवा आम्दानी 1000 छ भने बिओपी चाहिँ इक्विलिब्रियममा हुन्छ भन्ने देखायो। सो ए भन्ने पोइन्टले के देखायो भन्दा if interest rate 10% छ र आम्दानी 1000 अर्ब छ भने यहाँनिर तपाईँको यो पोइन्टमा चाहिँ तपाईँको के हुन्छ, यो पोइन्टमा चाहिँ बिओपी इक्विलिब्रियममा हुन्छ। सो एउटा पोइन्ट आयो। सिमिलरली अब हामी अर्को पोइन्ट निकाल्यौँ है। सिमिलरली अर्को पोइन्टमा चाहिँ हामी अर्को कलरले देखाउने प्रयास गरौँ। कलर ल। अब ब्याजदर घटेर चाहिँ तपाईँको कति भयो अरे, 5% भयो अरे है। ब्याजदर घटेर 5% भयो भने डोमेस्टिक इन्ट्रेस्ट रेट हो नि त। अब ब्याजदर त 5-10% पाइरहेको पाँच मानिलिउँ, त्यति बेला 10% हुँदा तपाईँको इन्डियाको ब्याजदर चाहिँ 8% थियो। इन्डियाको ब्याजदर है, यहाँनिर कहाँनिर मानौँ, यहाँनिर लेखौँ, इन्डियाको ब्याजदर चाहिँ 8% थियो र नेपालको ब्याजदर चाहिँ तपाईँको त्यति बेला 10% थियो, 10% थियो। अब तपाईँको त्यति बेला चाहिँ इन्डियाको ब्याङ्कमा जम्मा गरेको पैसा चाहिँ 500 अर्ब मात्र थियो। केही न केही पोर्टफोलियो त डाइभर्सिफाई गर्नु पर्यो, त्यसो हुँदा 500 अर्ब जति राखेको थियो। तर अब नेपालको ब्याजदर घटेर चाहिँ सिधै वात्तै कति भयो, 5% भयो। अब चाहिँ कति भयो, घटेर 5% भयो। तर इन्डियाको ब्याजदर घटेको छैन, इन्डियाको ब्याजदर त 8% नै छ। भनेको मतलब अब नेपालको ब्याजदरभन्दा इन्डियाको ब्याजदर बढी भयो। अब मान्छेहरूले चाहिँ यहाँबाट पैसा लगेर गए र यहाँबाट लगेर गयो पैसा जब R1 equal to 5% हुन्छ, H1 equal to सिधै 1000 अर्ब भयो अथवा नेट क्यापिटल आउटफ्लो एच जिरोबाट सिफ्ट भएर एच वानमा आयो अथवा लाइन चाहिँ यो भयो होइन, लाइन चाहिँ यो भयो भन्ने हो, लाइन चाहिँ यो भयो होइन। अब यो दुईटालाई जोड्ने हो भने हामीले तपाईँको यो दुईटालाई जोड्ने हो भने हामीले यहाँनिर इन्ट्रेस्ट रेट र नेट क्यापिटल आउटफ्लोको कर्भ पनि पायौँ होइन। हाम्रो यो कर्भ इम्पोर्टेन्ट पनि होइन, तर मैले यहाँ देखाइदिएको मात्र। हाम्रो यहाँ कर्भ त बिओपी कर्भ इम्पोर्टेन्ट हो। सो यो दुइटालाई जोड्ने हो भने हामीले नेट क्यापिटल आउटफ्लो र इन्ट्रेस्ट रेटको रिलेसन जुन इन्भर्स देखिन्थ्यो, त्यो इन्भर्स अघि हामीले इन्भर्समा पनि देखायो, H equal to function of R भनेर, तर इन्भर्स रिलेसनसिप हुन्छ भन्ने भनेका थियौँ, त्यो यताबाट देखियो पनि। अब बिओपी त इक्विलिब्रियम हुनु पर्यो। बिओपी इक्विलिब्रियम हुनुको लागि त net export equal to net capital outflow हुनु पर्यो अथवा अब H1 equal to 1000 छ भने X minus M equal to पनि 1000 हुनु पर्यो अथवा H1 equal to X minus M one हुनु पर्यो अथवा यो पोइन्ट चाहिँ मानिलिउँ तपाईँको यहाँनिर छ अरे है, यहाँनिर छ अरे, यहाँनिर छ अरे। यहाँ चाहिँ के हुने भयो, एक्स माइनस एम वान भन्ने पोइन्ट हुने भयो, जहाँ चाहिँ तपाईँको 1000 अर्ब नेट एक्सपोर्ट भइरहेको अवस्था हुने भयो है। सो यदि यो पोइन्ट, यो दुईटा पोइन्टलाई जोड्ने हो भने यो चाहिँ हाम्रो इक्विलिब्रियमको पोइन्ट हो है, अनि लाइन हो। यो चाहिँ फेरि 45 डिग्री पनि हुनुपर्छ है। यो अब ठ्याक्कै 45 डिग्री नापेर त बनाउनु पर्दैन, तर 45 डिग्री हुनाले ठ्याक्कै बिचबाट जानु पर्यो नि त, ताकि इक्विलिब्रियम जस्तो देखियोस्। त्यो हुँदाखेरि यो दुईटा पोइन्टलाई जोड्ने हो भने नेट एक्सपोर्ट र नेट क्यापिटल आउटफ्लोको सम्बन्धको अथवा फङ्सनको कर्भ पनि भयो र एक्स माइनस एम वान यो पोइन्टमा चाहिँ H1 equal to के अरे H zero equal to X minus M zero थियो भने यो पोइन्टमा चाहिँ के हुने भयो? H one equal to X minus M one हुने भयो, अथवा 1000 बिलियन मानेका छौँ, 1000 बिलियन इक्वल टु 1000 बिलियन हुने भयो। अब है प्यानल थर्डमा त्यसो भए अब यो 1000 अर्ब हुनुको लागि, अब 1000 अर्ब हुनुको लागि त तपाईँको यहाँनिर नेट एक्सपोर्ट बढेको देखाएको नि त। नेट एक्सपोर्ट बढेको देखाउनको लागि त तपाईँको आइदर एक्सपोर्ट बढ्नु पर्यो, आइदर तपाईँको जुन इम्पोर्ट छ इम्पोर्ट घट्नु पर्यो। अघि हामीले इक्जाम्पलमा के भनेका थियौँ भने 1000 माइनस 500 गरेर आएको थियो होइन, 1000 माइनस 500 गरेर 500 नेट एक्सपोर्ट आएको थियो होइन। अनि यो 500, अब यो 1000 त कन्सट्यान्ट हुन्छ, एक्सपोर्ट त कन्सट्यान्ट हुन्छ किनकि अर्को देशले डिटरमाइन गर्ने कुरा भयो। र यो 500 मात्र, अब 500, अब यो हाम्रो यो जुन नेट एक्सपोर्ट छ 1000 निकाल्नको लागि त इम्पोर्ट त जिरो हुनु पर्यो, 1000 माइनस 500 होइन, 1000 माइनस जिरो हुनु पर्यो 1000 निकाल्नको लागि त। भन्नुको मतलब इम्पोर्ट घटाउनु पर्यो। हाम्रो इक्जाम्पलमा पो जिरो भयो त इम्पोर्ट चाहिँ अब 500बाट घटेर अब ठ्याक्कै जिरो अथवा 100 अथवा 50 अर्ब जति होला। भन्नुको मतलब आम्दानी चाहिँ तपाईँको कति पनि भयो, कति भयो हुँदो रहेछ भन्दा यसको लागि चाहिँ आम्दानी चाहिँ तपाईँको यहाँनिर Y one equal to आम्दानी चाहिँ अब तपाईँको यहाँनिर Y one equal to कति मानौँ, वाइ वान इक्वल टु 200, 200 500 मानौँ न, 500 अर्ब। Y one equal to 500 अर्ब हुँदा चाहिँ नेट एक्सपोर्ट चाहिँ बढी हुँदो रहेछ अथवा आम्दानी घट्नु पर्दो रहेछ भन्ने कुरा देखायो। सो यो पोइन्ट भनेको यो हो भनेर मानिलियो, यो हो भनेर मानिलियो है। अब यसले चाहिँ के देखायो भन्दा तपाईँको यहाँनिर यो एक्स माइनस एम भनेको नेट एक्सपोर्ट र आम्दानीको रिलेसन पनि इन्भर्स हुन्छ भन्ने देखायो। हामीले चाहिँ जहाँ चाहिँ के मानेका थियौँ भने वाइ र एक्स माइनस एमको रिलेसन हेर्दाखेरि एम र एम why positive हुन्छ तर माइनस भएको हुनाले नेगेटिभ हुन्छ नि त, त्यो हुँदाखेरि यो इन्भर्स रिलेसनसिप पनि देखायो। त्यो हुँदाखेरि यहाँ यसरी पनि देखियो। अब यो फेरि अब यो प्यानल फोर्थमा गएर हेर्ने हो भने यहाँ एउटा पोइन्ट बी आयो। पोइन्ट बीमा चाहिँ आर वान र why one एउटा पोइन्ट बी आयो जहाँ चाहिँ तपाईँको बिओपी इक्विलिब्रियममा हुन्छ भन्ने देखायो है। सो यदि हामीले यो ए र बी अझ अहिले नभनौँ न, अब सिमिलरली भनौँ न, Similarly, the point B in panel fourth shows that if interest rate is R1, interest rate is R1 and income is Y1, the BOP is in equilibrium. BOP equilibrium मा देखियो नि त हैन। BOP equilibrium भने H1 equal to X minus M1 अथवा 1000 equal to 1000 र त्यो पोइन्ट भनेको कुन भयो, पोइन्ट चाहिँ तपाईँको B भयो। र फाइनली if यो A र B पोइन्टलाई हामीले जोड्ने हो भने, ए र बी पोइन्टलाई जोड्ने हो भने यो कर्भलाई चाहिँ हामी के भन्ने भयौँ भन्दा बिओपी कर्भ भनेर भन्ने भयौँ र बिओपी कर्भ चाहिँ इन्भर्स देखियो। सो यसलाई लेख्ने हो भने if we join two points, if we join two points A and B, we get a positively, P O S I D I V E L Y, positively sloped, S L O P E T, sloped curve, C U R V curve, K N O W, known as BOP curve. यसैलाई चाहिँ बिओपी कर्भ भनेर भन्छु है। सो हामीले यसरी चाहिँ बिओपी कर्भ डिराइभ गर्न सिक्यौँ है। बिओपी कर्भ डिराइभ गर्न तपाईँहरूले सिक्नुभयो होला भन्ने मेरो अपेक्षा छ होइन। सो यति भन्दै बिओपी कर्भ डिराइभ गर्न हामीले सिक्यौँ। Thank you so much. यसपछि चाहिँ हामी यसका सिफ्टहरू, यसका एडजस्टमेन्टहरू, यसमा चाहिँ फ्लेक्सिबल एक्सचेन्ज रेट हुँदा कस्तो हुन्छ, फिक्स एक्सचेन्ज रेट हुँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिस्तारै सिक्दै जानेछौँ। So thank you so much, keep watching my video है।